ज्ञानलाई, आदिवासीहरूको सत्तालाई, आदिवासीहरूको शक्तिलाई निमुठन नपार जातीय संहार र ज्ञान संहार गरेर जसरी अझै पनि आदिवासीहरूलाई पैताला मुनि राख्ने काम गरिएको छ, त्यसको विरुद्धमा अब यङ इन्डिजिनस लिग एकीकृत भएर देशव्यापी रूपमा यो सबैको सामना गर्नेछ। यो म ठाडो चेतावनी राज्यलाई दिन चाहन्छु। राज्यलाई म आज हामी मान्दैनौँ, हामी खोज्छौँ, हामी दाबी गर्छौँ, यो म आह्वान गर्न
आउनुभएको छ। भोलि यदि यो हायत रेजेन्सीले आफ्नो गल्ती सच्याएर यो जमिन जसको नाममा थियो उसलाई फिर्ता गरेन भने विभिन्न यो देशमा रहेका 142वटा राष्ट्रबाट वाइआइएल यहाँ आउनेछ। त्यो दिन म तपाईँहरूलाई चेतावनी दिन चाहन्छु, त्यो दिन जसरी पनि यो जमिन हामी हाम्रो थियो, हामी ल्याउँछौँ। यो चेतावनी हो।
जति पनि जमिन छ, यो जमिन चाहिँ आज कतिले सरकारको भनिरहेछ, कतिले तारागाउँको भनिरहेछ, कतिले हायत होटलको भनिरहेछ। यी सबैको हुनु अगाडि यो भूमि हामी तामाङ र नेवारको भूमि हो भन्ने कुरा यो राज्य सरकारलाई जानकारी होस् भन्न चाहन्छु। निजी साझेदारी अन्तर्गत 2049 सालमा स्थापना भएको हायतमा पर्यटन मन्त्रालयको तारागाउँ विकास समितिको 17 करोड तथा निजी साझेदार राधेश्याम सर्राफ र लामलाल श्रेष्ठ परिवारको 25 करोड 75 लाख गरी 42 करोड 75 लाख लगानी गरिएको छ भने कुल लगानी मध्ये निजी साझेदारको 60% दुई तिन 60.2% र सरकारको 39.77% लगानी थियो। अहिले 150 रोपनी जग्गा सहित यो होटलको सम्पत्ति 20 अर्ब रुपियाँ भन्दा माथि पुगेको देखिन्छ। हाम्रो भूमि लुटेर रोजाइ गर्ने यी 20 अर्बधारीहरू आज हामी यो भूमि सुम्पिदिने आदिवासी जनजातिहरू, हामी तामाङ नेवारहरू, मगर राईको हामी चाहिँ भने यिनीहरूलाई भूमि सुम्पिने चाहिँ आज सिटामोलको अभावमा बाँचिरहेछौँ। यो कुरा हामीलाई स्वीकार्य छैन। यहाँ हाम्रो भूमि लुटेर हाम्रो भूमिमाथि रवाब र दबाब र यिनीहरूको रोजाइ कहिलेसम्म हो? यो प्रश्न राज्य सरकारलाई टक्राउन चाहन्छु म। धेरै स्थानीय नेवार र तामाङहरूको भूमि मिचिएको कुरा हामीले तथ्य भेटाएका छौँ। जबसम्म यहाँ स्थानीय साथीहरूले सीमा हुन्छ, त्यो सीमा अबदेखि पार भइसकेको छ। हामी त्यो सीमाभन्दा माथि उठेर यहाँहरूसँग च्यालेन्जको लागि यो सडकमा आज आएका छौँ।
अनुसन्धान निष्पक्ष रूपमा अगाडि बढाइयोस् तथा आदिवासी तथा स्थानीयहरूको जग्गा फिर्ता गरियोस् भन्ने मागको लागि यहाँ भेला भएका छौँ। यसरी हामी तपाईहरू समक्ष त्यस क्षणमा भएका कुराहरू के भएको थियो भन्ने सन्दर्भमा यहाँका स्थानीयहरू जो जग्गा उहाँहरूको जग्गा जबरजस्ती अधिग्रहण गर्ने काम भयो, जसको आजसम्म मुआवजा दिने, क्षतिपूर्ति दिने काम भएको छैन। हामी तारागाउँ विकास समिति त्यसै गरिकन निजी क्षेत्रको हायत रेजेन्सी होटल लगायतले अधिग्रहण गरेको जमिनमाथि हाम्रो फ्री प्रायर इन्फर्म कन्सेन्ट, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरीको लागि आज भेला भएका छौँ। हामी हाम्रो भूमिमा, आदिवासीको भूमिमा हाम्रो आत्मनिर्णयको अधिकार छ भन्ने कुरा सुनिश्चित गर्नको लागि यहाँ भेला भएका छौँ। यसरी भेला हुने क्रममा हाम्रा सुरक्षाकर्मी साथीहरूलाई यहाँ आजको कार्यक्रमलाई व्यवस्थापन गर्न सहयोग गरिदिनु भएकोमा सुरक्षाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद तथा सुरक्षा व्यवस्थालाई तपाईहरूले यहाँ हुन सक्ने सम्भावित घटनाहरूप्रति, भिजिलान्टेहरू परिचालन हुन सक्ने घटनाप्रति तपाईँहरू सजग भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रम बिल्कुल शान्तिपूर्ण हुनेछ भन्ने कुरा यहाँ तपाईँहरू समक्ष सुनिश्चित गर्न चाहन्छौँ। यो कार्यक्रम हामी सुरु गर्न लागिरहेका छौँ। यो कार्यक्रम हायत रेजेन्सी तथा तारागाउँ विकास समितिले हडपेको आदिवासी तथा स्थानीयहरूको भूमि अतिक्रमण विरुद्धको शान्तिपूर्ण कार्यक्रमको आयोजना यङ इन्डिजिनियस लिग, त्यसै गरी तामाङ राष्ट्रिय बाहिनी र नेवा राष्ट्रिय बाहिनीले यसको नेतृत्व गरेको छ। लगायत विभिन्न तामाङ विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सङ्घर्ष समितिहरू तथा विभिन्न क्षेत्रका साथीहरूले यस कार्यक्रममा सहभागी जनाएर हाम्रो कार्यक्रमप्रति एकबद्धता जनाउनु भएको छ। उहाँ सम्पूर्णप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। कार्यक्रमको सुरुवातमा हामी आदिवासी र आदिवासी पुर्खाहरूले इतिहासमा सङ्घर्ष गरेर आफ्नो भूमिको लागि लडेको ती तमाम पुर्खाहरू, आफ्ना इतिहास, धर्म, संस्कार, संस्कृति रक्षाको लागि लड्ने ती तमाम पुर्खाहरू, हाम्रो संस्कार संस्कृति, ती तमाम संस्कार संस्कृति, ती तमाम भूमि भूक्षेत्र र स्रोतहरू संरक्षणको लागि ज्यान आहुति दिनुहुने, घाइते हुनुहुने, त्यसै गरिकन लड्नुहुने तमाम योद्धाहरूप्रति, तमाम आदिवासी पुर्खाहरूप्रति हामी सम्मान व्यक्त गर्नको लागि एक मिनटको मौन धारण गर्नेछौँ। हाम्रा आदिवासी पुर्खाहरूको लागि, आदिवासी पुर्खाहरूले इतिहासमा गर्नुभएको योगदानको कदर स्वरूप हामी एक मिनट मौन धारण गर्नेछौँ। सबैजनालाई मौन धारण गरिदिनुको लागि अनुरोध गर्दछु। अब समय सुरु हुन्छ। आदिम भूमिमा उभिएर यो भूमिलाई हडप्ने, यो भूमिलाई अतिक्रमण गर्ने र यो भूमिमाथि रजाई गर्नेहरूको विरुद्ध आदिवासी तथा स्थानीयहरूको संयुक्त विरोध कार्यक्रममा हामी केही बेर नारा लगाउने कार्यक्रम गर्नेछौँ। त्यसपछि हामी कार्यक्रमहरू अगाडि बढाउनेछौँ। आइएलओ 169 कायम गर, हाम्रो भूमि फिर्ता गर, आदिवासी भूमि फिर्ता गर, आदिवासी विस्थापन गर्न पाइँदैन, राज्य आतंक बन्द गर, निजी निगमको आतंक बन्द गर, दलालहरू होसियार, दलालहरू होसियार, राज्य आतंक बन्द गर, हाम्रो भूमि फिर्ता गर, युएन रिप लागू गर, युएन रिप लागू गर, भूमि हाम्रो आधार हो, पर्यटनको नाममा हाम्रो भूमि कब्जा गर्न पाइँदैन, पर्यटनको नाममा हाम्रो भूमि कब्जा गर्न पाइँदैन, हाम्रो भूमि फिर्ता गर, हामी अझै जीवित छौँ, हामी अझै जीवित छौँ, हाम्रो भूमि फिर्ता गर, आइएलओ 109 कायम गर, हाम्रो भूमि फिर्ता गर, आदिवासी विस्थापन बन्द गर, निजी निगमको मनपरी तन्त्र बन्द गर, निजी निगमको मनपरी तन्त्र बन्द गर,
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर।
निजी निगमको मनपरी तन्त्र बन्द गर,
बन्द गर, बन्द गर।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
एफपिक लागू गर,
लागू गर, लागू गर।
एफपिक लागू गर,
लागू गर, लागू गर।
एफपिक लागू गर,
लागू गर, लागू गर।
युएन रिप लागू गर,
लागू गर, लागू गर।
आत्मनिर्णय हाम्रो अधिकार हो,
अधिकार हो, अधिकार हो।
आत्मनिर्णय हाम्रो अधिकार हो,
अधिकार हो, अधिकार हो।
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर।
राज्य आतंक बन्द गर। आदिवासी विस्थापन गर्ने योजना बन्द गर। धन्यवाद साथीहरू। अब हामी आजको
संसारभरि नै यो प्राकृतिक स्रोतहरूलाई, प्रकृतिलाई र भूमिहरूलाई, त्यहाँका भूमिपुत्रहरूलाई र त्यहाँका जसले हजारौं वर्षदेखि यो भूमिलाई, जसले यो हजारौं वर्षदेखि यो पृथ्वीलाई संरक्षण गर्नेको निमित्त र त्यो पृथ्वीको जैविकतालाई संरक्षण गर्नेको निमित्त संसारभरि विभिन्न समुदायहरूले जसरी आफ्नो भूमिलाई संरक्षण गर्दै ल्याएको थियो र आजभन्दा 300-400 वर्ष अगाडि जसरी संसारभरिबाट यो आधुनिक राज्यको स्थापना हुने क्रम भयो र त्यहाँबाट यो प्राकृतिक स्रोतमाथि र भूमिमाथि र भूमिपुत्रहरूमाथि जबरजस्त ढङ्गले जुन दखल पुर्याउने काम र भूमिबाट विस्थापित गराउने काम को जुन सुरु भएको छ, र यसको विरुद्धमा संयुक्त राष्ट्रसङ्घले 1989मा जुन खालको युएनको कानुनहरू ल्याएर संसारभरिको आदिवासीहरूलाई विस्थापित गर्नुबाट र ती भूमिलाई अतिक्रमण र दोहन गर्नेको विरुद्धमा त्यसको संरक्षणको निमित्त संसारैभरि लागू हुने राष्ट्रसङ्घले जुन खालको युएनको कानुनहरू र ILO 106 जस्ता एउटा महासन्धिहरू, अभिसन्धिहरूको निर्माण गरेर संसारभरिको संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित देशहरू, सदस्य रहेका देशहरूले चाहिँ अनिवार्य रूपमा लागू गर्ने गरेर जुन खालको नीतिहरू, नियमहरू र कानुनहरू बनाएको हामीलाई जानकारी भएकै कुरा हो। तथापि नेपाल सरकारले 2007को यी कानुनलाई अनुमोदन गरेको थियो र आज यो उपनिवेशिक राज्यले, यो नेपालले आज विकासको नाममा, आधुनिक राज्य निर्माण गर्ने नाममा यहाँका भूमिहरू हडप्ने काम जुन निरन्तर ढङ्गले गरिरहेको छ, जसले आज एउटा यो प्रकृतिमा नै एउटा एक खालको दोहनको स्थितिले आज हामी यो खालको एउटा प्रकृतिको एउटा चाहिँ प्रकोपबाट हामीलाई जसरी हामीमाथि एउटा चाहिँ निर्मम ढङ्गले प्रकृति हाम्रो मानव समाजको विरुद्धमा, मानवताको विरुद्धमा एउटा प्रकृतिले बिगार्ने काम भएको छ। र त्यति मात्रै भएन, जसले हजारौँ वर्षबाट यो भूमिलाई जोगाउने काम गर्यो, यो प्रकृतिलाई जोगाउने काम गर्यो, आज तिनै समुदायलाई, तिनै भूमिपुत्रलाई चाहिँ यो राष्ट्रसङ्घले अनुमोदन गरेको कानुन र नेपाल सरकारले र नेपालको संविधानले सुनिश्चित गरेको कानुनलाई उल्लङ्घन गर्दै विकासको नाममा त्यहाँको जनताको अनुमति बिना, त्यहाँको स्थानीयको अनुमति बिना जसरी जबरजस्त ढङ्गले अतिक्रमण गर्ने काम जुन देशैभरि सुरु भएको छ, यसको एउटा उदाहरण आज यो हामी हायत रिजेन्सीको अगाडि उभिएका छौँ। तपाईँलाई थाहा छ, पूर्वको हाम्रो अगाडिको हाम्रो दोस्रो साथीले भनिसक्नु भएको छ र यो हायत रिजेन्सीको एउटा इतिहास, जसले आज यो विकासको नाममा, जसले आज निजी कम्पनीको नाममा जसरी यहाँको स्थानीय र आदिवासीहरूलाई विस्थापित गरेर जबरजस्ती ढङ्गले अतिक्रमण गर्यो, यो यहाँ एउटा उदाहरण मात्रै हो र देशैभरि यो भइरहेको छ। आज हामी शङ्करापुरको बजेनीमा अप्पर तामाङ डिस्ट्रिक्टको हाई टेन्सन लाइनमा वर्षौँदेखि हामी त्यहाँ लडिरहेका छौँ। त्यहाँको जनताको बिना मन्जुरी त्यहाँ अतिक्रमण गर्ने काम राज्यले सुरु गर्यो। त्यति मात्रै होइन, यो देशैभरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कहिले निकुञ्जको नाममा चाहिँ तपाईँको मानव बस्तीलाई र आदिवासीहरूलाई विस्थापित गर्ने काम गरिरहेको छ भने विभिन्न योजना आयोजनाहरूले आज यहाँका भूमिपुत्रलाई जुन ढङ्गले एउटा विस्थापित गरेर राज्यले आतङ्क सिर्जना गरिरहेको छ, यसको विरुद्धमा आज यो यङ इन्डिजिनियस लिग YIL र तामाङ बाहिनी र नेवार बाहिनीले यो प्रारम्भिक चरणको हामीले यो कार्यक्रम सुरु गरेका छौँ। र यसको विरुद्धमा आज हामीले यही मञ्चबाट के भनिरहेको छौँ, यो हायत रिजेन्सीको अगाडिबाट हामीले भनिरहेको छौँ, राज्यलाई खबरदारी गर्न चाहन्छौँ। यदि यो राज्यले यो खालको नीतिबाट अब विचार नगर्ने हो भने, पुनर्विचार नगर्ने हो भनेर यहाँको आदिवासी जनजातिहरूलाई, यहाँको स्थानीयहरूले जसरी जुन ढङ्गले भूमिबाट विस्थापित गर्ने, बेदखल गर्ने काम गरिरहेको छ, यसको विरुद्धमा राज्यले तुरन्त चाहिँ पुनर्सोच र पुनर्नीति र भएको कानुनहरूलाई लागू गर्नको निम्ति हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। यदि यो कुरा राज्यले चाहिँ हेलचक्राइ गर्ने अवस्था हो भने हामी अब यहाँको भूमिपुत्रहरू अब सङ्गठित भएर राज्यको विरुद्धमा कुनै पनि खालको आन्दोलन गर्नको निम्ति हामी तयार भएर आज साङ्केतिक रूपमा यो हायत रिजेन्सीको अगाडि आएर हामीले यो खबरदारी गरिरहेका छौँ। मलाई लाग्छ यदि यो राज्य लोकतान्त्रिक हो भने, यो राज्य गणतान्त्रिक हो भने, जसरी जनताको विरुद्धमा, जनताको इच्छा विपरीत र जनताको यहाँको स्थानीय र आदिवासीको जुन अधिकार विपरीत उसको भूमिबाट जसरी बेदखल गर्ने काम गरेको छ, यसको विरुद्धमा हामीले साङ्केतिक रूपमा यहाँ आवाज उठाउनुको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। र यति भन्दै म आजको यो हाम्रो यो साङ्केतिक विरोधको कार्यक्रममा आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस्तो हो तुलाराम तामाङज्यूलाई उहाँले भन्नुभयो जस्तै कोही ठाउँमा पर्यटनको नाममा, होटलको नाममा हाम्रो जग्गा खोसिँदैछ, कुनै ठाउँमा राष्ट्रिय निकुञ्जको नाममा, कुनै ठाउँमा मध्यवर्ती क्षेत्रको नाममा, कुनै ठाउँमा हाई टेन्सन लाइन, कुनै ठाउँमा सब स्टेसन अनि कुनै ठाउँमा हाइड्रो पावरको नाममा हाम्रो जग्गाहरू खोसिँदैछ। हामी दिन प्रतिदिन आदिवासीहरू विस्थापित हुँदैछौँ। त्यो विस्थापनको विरुद्धमा यङ इन्डिजिनियस लिगले आज एउटा नयाँ प्रारम्भ गरेको छ।
देशका नीति निर्माताहरू, देशमा युएन र आइएलओ 109 2007मा पारित गर्नेहरू तथा अन्तर्राष्ट्रिय समुदायलाई ध्यान आकर्षण गराउनको लागि उनीहरूले बनाएको कानुन अन्तर्गत राज्य जिम्मेवार हुनु पर्यो भन्नको खातिर यङ इन्डिजिनियस लिगले जुन काम गरिरहनु भएको छ त्यो कामको सन्दर्भमा यङ इन्डिजिनियस लिगका सब कमान्डर काङछोरेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सञ्चालकज्यू। म young indigenous league sub commander काङसोरेको तर्फबाट सम्पूर्णमा आदिवासी अभिवादन। आज 21औं शताब्दीको एउटा युगमा आइपुग्दाखेरि आदिवासीहरूको ज्ञानलाई, आदिवासीहरूको सत्तालाई, आदिवासीहरूको शक्तिलाई निमुठन्न पारेर जसरी यहाँका पुँजीपतिहरू, यहाँका साम्राज्यवादीहरूले खेल खेलिरहेको छ, त्यसको विरुद्ध अब यङ इन्डिजिनियस लिग एउटा सत्य, शक्ति र सत्ता निर्माणको लागि अगाडि बढेको छ। यो आज कुनै इतिहासको कालखण्डमा एकचोटि, इतिहासको कालखण्डमा एकचोटि पृथ्वीनारायण शाहका सेनाहरू रणनीतिक रूपमा भूमि कब्जा गर्नको लागि आएर हारेको एउटा हारलाई 250-300 वर्षसम्म यहाँ नरसंहार, जातीय संहार र ज्ञान संहार गरेर जसरी अझै पनि आदिवासीहरूलाई पैताला मुनि राख्ने काम गरिएको छ, त्यसको विरुद्धमा अब यङ इन्डिजिनियस लिग एकीकृत भएर देशव्यापी रूपमा यो सबैको सामना गर्नेछ। यो म ठाडो चेतावनी राज्यलाई दिन चाहन्छु। राज्यलाई म आज भन्न चाहन्छु, अबको यो यङ इन्डिजिनियस लिग हिजोको कुनै आदिवासीको सानो सङ्घ संस्था सङ्गठन जस्तो होइन। हामी राज्यको विरुद्ध ठाडो आह्वान गर्न चाहन्छौँ। हामी लडाइँमा उत्रेको लडाकुहरू हौ। हामी यो लडाइँमा निस्वार्थ रूपमा आफ्नो जीवनलाई दोहन गर्न तयार छौँ। त्यसको लागि यङ इन्डिजिनियस लिगले त्यसैगरी यस्ता आदिवासीका नाममा कब्जा गरिएका भूमि, कब्जा गरिएका खोला नाला, कब्जा गरिएका जङ्गल, कब्जा गरिएका सम्पूर्ण आदिवासीको हकमा हुनुपर्ने कुराहरू हामी फिर्ता गरेरै छाड्छौँ। त्यसलाई फिर्ता गर्नको लागि हामी आज काठमाडौँको तामाङ समुदायको, तामाङ राष्ट्रको केन्द्र बौद्धबाट आह्वान गर्दैछौँ। तामाङ राष्ट्रको बौद्धको भूमिबाट आह्वान गर्दैछौँ। यो भूमिमा यो बनाइराखेको हायत रिजेन्सी, यो हायत रिजेन्सीले जसरी तामाङलाई विस्थापित गरेको छ, अब यो हायत रिजेन्सीले त्यसरी विस्थापित गर्न सक्दैन। यो ठाडो चेतावनी हो र हामी त्यसको लागि लड्न र मर्नको लागि तयार छौँ। र यति हेक्का रहोस्, यति हेक्का रहोस् राज्य सत्तालाई। अब आदिवासीहरू हिजोको जस्तो आदिवासीहरू छैनन्। आदिवासीहरूलाई हिजोको जस्तो तपाईँले कदापि पनि नसोच्नुहोला। हामी सचेत ढङ्गमा यो लडाइँमा उत्रेको छौँ। हामी सचेत ढङ्गमा यो लडाइँमा उत्रेको छौँ र आज हामी यङ इन्डिजिनियस लिगलाई यो सडकबाट आज हामी उद्घोषण गर्न चाहन्छौँ। अब हामी सडकमा उत्रिसक्यौँ। हाम्रो पुरा तयारीको साथ उत्रेको छौँ। हामी पुरा तयारीको साथ उत्रेछौँ। आदिवासी र स्वदेशी ज्ञान र दर्शनको आडमा हामी आज अगाडि बढिरहेको छौँ। त्यसैले गर्दाखेरि हिजोको जस्तो आदिवासीको यो सानो सङ्घ संस्था सङ्गठन भनेर नसोच्नु होला। अब यो लडाइँ हामी लड्नको लागि उत्रेको हो। अब यो युवा सत्ता र शक्तिको लागि लड्नेछ। हामी कुनै अधिकार सधिकार चाहिँदैन। हामी अधिकार भएको मान्छे हो। हामी मालिक हो। हामी आदिवासी मालिक हो। मालिक भएको कारणले गर्दा हामी माग्दैनौँ, हामी खोज्छौँ, हामी दाबी गर्छौँ। यो म आह्वान गर्न चाहन्छु। यति भन्दै धन्यवाद। यङ इन्डिजिनियस लिगको सब कमान्डर कान्छोरेको तर्फबाट यति नै। धन्यवाद।
यङ इन्डिजिनियस लिग जिन्दाबाद, तामाङ राष्ट्रिय बाहिनी जिन्दाबाद, नेवा राष्ट्रिय बाहिनी जिन्दाबाद। हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, राज्य आतंक बन्द गर, आदिवासी विस्थापन बन्द गर। धन्यवाद सब कमान्डर काङसोरीलाई। उहाँले भन्नुभयो जस्तै आदिवासीहरूलाई युएन अन्तर्गत आइएलओ 109ले जल, जमिन र जङ्गलको अग्राधिकार दिएको छ। त्यसै गरिकन सन् 2007मा नै पारित गरेको नेपाल सरकारले स्वीकृत गरेको युएन रिपले कुनै पनि आदिवासीहरूको भूमि, कुनै पनि आदिवासीहरूको स्रोत तथा आदिवासीहरूको भूक्षेत्र उपयोग गर्न परेमा उनीहरूले पूर्व सुसूचित जानकारी सहितको मन्जुरी, जसलाई छोटकरीमा एफपिक भनिन्छ, एफपिक अनिवार्य रूपमा लिनुपर्ने उल्लेख गरेको छ, जसलाई नेपाल सरकारको कानुनले नेपाल सरकारको राज्यको कानुन सोसार सन्धि ऐन 2049 अनुसार उक्त कानुन नेपाल सरकारको कानुन बराबर लागू हुने गरिकन अझ त्योभन्दा माथि लागू हुने गरिकन उल्लेख गरेको छ। अनि हामीलाई आदिवासीहरूलाई दिएको अर्को अधिकार भनेको आत्मनिर्णयको अधिकार हो। आफ्नो भूमि, भूक्षेत्र र स्रोतमा आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गर्ने कुरा हो। यो आत्मनिर्णयको प्रयोग गर्ने सन्दर्भमा हामीले यङ इन्डिजिनियस लिग, त्यसै गरिकन तामाङ राष्ट्रिय बाहिनी र नेवा राष्ट्रिय बाहिनीले तामाङ तथा नेवा भूमिमा भएको अतिक्रमण, भूमिहरूको अतिक्रमण, स्रोतहरूको अतिक्रमण अनि त्यसै गरिकन भूक्षेत्रहरूको अतिक्रमणको विरुद्धमा सङ्घर्ष गर्नेछ। यस्तो सङ्घर्ष गर्नको लागि अगाडि बढ्नेछ। यसै सन्दर्भमा हामी तपाईहरूलाई अर्को एउटा जानकारी गराउन चाहन्छौँ। 2026 सालमा यो अधिकरणको काम सुरु भएको थियो। 2026 सालमा यहाँका तामाङहरूको भूमि अतिक्रमण गर्ने बेलामा 1500 रुपियाँ रोपनीको दरले यो भूमि सरकारले अधिग्रहण गरेको थियो, जुनको मूल्य आजको भाषामा भन्ने भने क्षतिपूर्ति र मुआवजा आजसम्म पनि प्राप्त गरेको छैन। राज्य कति निर्मम छ भन्ने कुरा यसले देखाउँदछ। त्यही भएर हामी यहाँ क्षतिपूर्ति र मुआवजाको लागि होइन, हाम्रो आत्मनिर्णयको अधिकार, हाम्रो भूमिमाथिको हाम्रो आत्मनिर्णयको अधिकारको सन्दर्भमा कुरा गर्न आइरहेका छौँ। यो सन्दर्भमा आफ्नो धारणा राखिदिनु हुनको लागि ओम सुखदुःख गुठी तथा यहाँका स्थानीय हुनुहुन्छ तामाङ सुरज रुम्बाज्यूलाई अनुरोध गर्दछु। सुरज रुम्बा।
जुन निर्णयहरू गर्दै जाँदाखेरि तपाईँको चाहिँ यहाँको आदिवासीको तपाईँको चाहिँ भूमिहरू हडपेको र त्यो तपाईँको चाहिँ हडप्दाखेरि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा यो राज्यले यो तपाईँको चाहिँ हिजो भएको अन्यायलाई यसलाई फेरि तपाईँको रिभ्यू गरेर यसको तपाईँको चाहिँ हिजोको इतिहासलाई केलाएर यसलाई यो कसरी भयो भन्ने कुरा सबै कुरा चाहिँ केलाएर अगाडि बढ्नुपर्ने ठाउँमा यो झन् तपाईँको चाहिँ हिजोकै तपाईँको चाहिँ के अरे एउटा अतिक्रमणलाई ढाकछोप गरेर अझै आदिवासीहरूलाई तपाईँको पेल्दै गएको अवस्थाले गर्दा बाध्य भएर आदिवासीहरू सबैजना एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। र यदि यो राज्यले यो तपाईँको चाहिँ आदिवासीको आवाज, स्थानीयको आवाज, जनताको आवाज सुनेन भने यो मुलुक हामीले समृद्ध मुलुक बनाउने जुन एउटा सबै नेपालीको चाहना हो र त्यो तपाईँको समृद्ध मुलुक बन्नेवाला छैन। यो समृद्ध मुलुक बन्नको लागि सबै नेपाली एक हुनुपर्छ, आदिवासी एक हुनुपर्छ, सबै तपाईँको जातीय, लिङ्ग, क्षेत्रीय हरेक कुराबाट एक हुनुपर्छ। तर राज्यले यसलाई एकता भन्दा पनि यसलाई फुटाउने काम गरिरहेछ र यसरी तपाईँको फुटाउने हो भने यहाँ तपाईँको चाहिँ द्वन्द्व सिर्जना हुन्छ र यो द्वन्द्वले यो मुलुकलाई नै तपाईँको क्षति पुर्याउँछ। त्यस कारणले गर्दा म यो मेरो आफ्नो मन्तव्यको क्रममा यो म ताम्सालिङ संयुक्त सङ्घर्ष समितिको सचिवालयको तर्फबाट, समितिको तर्फबाट मैले के भन्न चाहे राज्यलाई भन्दाखेरि तुरन्त जति सक्दो छिटो तपाईँको चाहिँ हिजोको यो तारा गाउँ विकास समिति मात्र होइन, तारा विकास समितिभन्दा अगाडिको घटनाहरू, अगाडिको तपाईँको यो कसरी जग्गा अतिक्रमण गर्यो र त्यो अतिक्रमण गरिसकेपछिको तारा विकास समितिको सबै दस्तावेजहरू, त्यहाँको तपाईँको चाहिँ अभिलेखहरू, साथै तपाईँको चाहिँ यो तारा गाउँ विकास समितिमा तारा हायत रेजेन्सी होटल प्राइभेट लिमिटेड भनेर जुन नाम तारा तारा भनेर जुन एउटा तपाईँको चाहिँ कपी एउटा सेम नाम राखेर त्यो एउटा यहाँ व्यवसायीकरण गरेको छ, यो एउटा संस्कृति एउटा देश विकासको नाममा यो प्राइभेटाइज एउटा तपाईँको चाहिँ एउटा प्राइभेटाइज गरेको छ।
हेलो ए दाइ, यो माथि होटल हायतमा यहाँ आन्दोलन छ हौ।
यसको विरुद्धमा यो तपाईँको सही छैन।
यो हायत
र मैले फेरि पनि राज्यलाई म यो ताम्सालिङ संयुक्त सङ्घर्ष समितिले एकबद्धता जनाउँदै मैले के भन्न चाहे भने जति सक्दो छिटो यसलाई विभिन्न समितिहरू बनाएर हिजोको तपाईँको यो अतिक्रमण गर्नुभन्दा अगाडिको इतिहासलाई पनि हेरेर तारा गाउँ विकास समिति र यो तपाईँको जति पनि प्रक्रियाहरू छ यो सिआइबीले गर्नुपर्ने हो कि राज्यले विशेष समिति बनाएर गर्नुपर्ने कि यो सबै कुरा चाहिँ पत्ता लगाएर यसलाई तपाईँको के अरे समाधान गर्नको लागि मैले त यहाँबाट अनुरोध गरेँ।
होटल हायतले विरुद्धमा म एकछिनमा कल गर्छु ल। हजुर, यहाँ देखा परेको छैन, सन्जय यहीँ छ भन्छ। छैन यहाँ। ल।
यदि गरेन भने यो तपाईँको आन्दोलन, यो तपाईँको सङ्घर्ष, यो भूमि प्राप्तिको लागि हामी अगाडि बढिरहनेछौँ र ताम्सालिङ संयुक्त सङ्घर्ष समिति यो आन्दोलन, यो तपाईँको सङ्घर्षकोमा एकबद्धता जनाउँदै हामी यसमा तपाईँको जोडिँदै जानेछौँ। यसले राज्यलाई नै क्षति पुर्याउनेछ। राज्यलाई क्षति पुर्याउनु नेपाली जनतालाई नै क्षति पुर्याउनु हो। त्यसले गर्दा राज्यको नेतृत्व तहमा बस्ने तपाईँको सम्बन्धित निकायहरूले यसको विषयमा जति सक्दो छिटो यो समाधान गर्नको लागि मैले आग्रह गर्दै मेरो आफ्नो दुई शब्द म यहाँ तपाईँको चाहिँ अन्त्य गर्छु। धन्यवाद।
सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। जुन आजको यस हायत रेजेन्सी होटल तथा तारागाउँ विकास समितिले हडेपेको आदिवासी तथा स्थानीयहरूको भूमि अतिक्रमण विरुद्ध हामी शान्तिपूर्ण विरोध कार्यक्रममा सहभागी भइरहेका छौँ। यसमा यस जुन हायत रेजेन्सी होटल पाँच तारे होटल हामी भन्छौँ, पाँच तारे होटल, जुन पाँच तारे होटल चलाइरहेका छन्, त्यसमा स्थानीय हाम्रा बौद्धवासी आदिवासी जनजातिहरूको भूमि निकै परेको छन्। विगत अघिल्लो वक्तव्य साथीहरूले भनिसक्नुहुन्छ, रोपनीका रोपनी यहाँ जग्गा हडेपेको छ। त्यसमा मुआब्जा दिने कुरा कति जुन हामी 20 वर्ष अगाडि पनि सङ्घर्ष गरिरहेका थियौँ। जुन 20 वर्ष अगाडि सङ्घर्ष गर्दाखेरि एउटा आश्वासन दिएर टालटुल गरिराख्नु भएको छ। जुन हायत रेजेन्सीका त्यतिखेरका अध्यक्ष हुनुहुन्थ्यो अमर बाबा जोशी, जहाँसम्म मलाई लागिरहेछ अमर बाबा जोशी हुनुहुन्थ्यो। अहिले जुन ग्राउन्डमा पाँच तारे होटल देखिरहेको छौँ हामी हायत रेजेन्सी भनेर, त्यसमा हामी बच्चादेखि नै हामी खेल्दै हुर्केका ठाउँ हौँ। त्यसमा हाम्रा बाजेको सम्पत्ति पनि परेका छन्, आमा बुबाको सम्पत्ति पनि परेका छन्, हैन? त्यसमा हाम्रा स्थानीय बासिन्दाहरूको पनि थुप्रै जग्गाहरू परेका छन्। त्यसको लागि नै हामी आज जुन शान्तिपूर्ण विरोध कार्यक्रम चलाइरहेको छौँ, जुन म आफ्नो गुठियारहरूको अभिभावकको नाता, अर्थात् म ओम तामाङ सुगत सेवक गुठीको अध्यक्षको नाताले जुन जहाँ मेरा गुठियारहरूको हैन स्थानीय बासिन्दाहरूको जग्गा यस हायत रेजेन्सी होटल हायतभित्र परेछ, त्यसको पूर्ण शान्तिपूर्ण विरोध जनाउँदै उहाँहरूको जुन पाउनुपर्ने भूमि छ, जे जसो हुन्छ दिलाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
उद्घोषक मित्र, यस तारागाउँ तथा हायत रिजेन्सी होटलले जबरजस्ती हडपेको 150 रोपनी जग्गाको विरुद्धमा यस नेवा लाइनमा उपस्थित सम्पूर्ण आन्दोलनकारी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो सम्पूर्ण सभ्यताको तर्फबाट जोजोलोपा नमस्कार। हिजो यो उपत्यकामा यसरी नै भूमि लुटियो, यसरी नै संस्कृति लुटियो, यसरी नै सम्पदा लुटियो भनेर नेवा समुदायहरू उफ्रेको उफ्रै थियो। दुई तिहाई सरकारले, दुई तिहाई कम्युनिस्ट सरकारले उपत्यकाको नेवारको गुठीलाई लुट्नको लागि गुठी विधेयक ल्यायो।
हामी नै ती योद्धाहरू थियौँ जसले यो दुईटै सरकारलाई घुँडा टेकाउन बाध्य बनायौँ र गुठी विधेयकलाई फिर्ता गर्न बाध्य बनायौँ। त्यसपछि खोकनामा भूमि अतिक्रमण गर्न आयो, गैरन्यायिक सडक विस्तारले यहाँका नेवारलाई विस्थापन गर्न आयो। यी सम्पूर्ण लडाईँहरू बनाएर हिँड्नको लागि जुन प्रयास सुरु भएको छ यो निकै सकारात्मक छ र यहाँ अहिले जुन गठन भएको वाइआइएलका साथीहरूलाई म निकै मनदेखि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो राज्य एउटा विचार हो, यो देखिएको प्रचण्ड एउटा पद हो, यो देखिएको रामचन्द्र पौडेल एउटा पद मात्र हो। यिनीहरूको हातमा सत्ता छैन। सत्ताको चाबी यो देशभन्दा बाहिर छ। यिनीहरू कठपुतली मात्र हुन्। यहाँ जति पनि भूमि लुटिएको छ यो एउटा विचारले लुटेको छ। यो विचार पश्चिमाहरूको विचार हो। यो विचारलाई हामी नवउदारवाद भन्छौँ, यो विचारलाई हामी मार्क्सवाद भन्छौँ। हामी यहाँका आदिवासीहरू, यहाँका भूमिपुत्रहरूको लागि यहाँको जल, यहाँको जङ्गल, यहाँको जमिन हाम्रो जीवन हो। अहिलेको जुन विचारले यो राज्य चलिरहेको छ, यो राज्यले हाम्रो जल, हाम्रो जङ्गल, हाम्रो जमिनलाई वस्तु सम्झिँदो रहेछ, कमोडिटी। यसकारण जुन हाम्रो जीवनलाई वस्तु सम्झिने विचारलाई हामीले एकदमै अङ्गीकार गर्न सक्दैनौँ साथीहरू। हाम्रो जल, जङ्गल, जमिन हाम्रो जीवन हो। यसलाई यही अनुसारै हामीले अगाडि बढाउनुपर्छ र यही अनुसारको हाम्रो आफ्नो विचारलाई पनि अब सत्तामा चाहिँ आफ्नो विचार लिएर राजनीतिक रूपमा अघि बढ्नुपर्ने अहिलेको एकदमै जरुरी भएको छ। यसर्थ अहिले जति पनि यहाँ वाइआइएल देखिरहनु भएको छ, तपाईँहरूलाई लाग्ला कि हामी धेरै सङ्ख्यामा त छैनौँ भन्ने लाग्ला। म यहाँहरूलाई भनिहालेँ, म एउटा गुठी आन्दोलनको नेता हुँ। नेवा समुदायबाट आज हामी 4-5 जना मात्र आएका छौँ। यो विषयमा खास उजागर गरौँ, विषय उजागर गरौँ भनेर आएका हौँ। आज हामी आन्दोलित हौँ भनेर आएका होइनौँ। यो विषयलाई उजागर गरिदिउँ भनेर आएका भएर यहाँ आज हामी थोरै देखिन सक्छौँ, तर धेरै साथीहरूले आजको यो आन्दोलनलाई नजिकबाट हेरिरहेको छ र धेरै साथीहरू यो आन्दोलनमा जोडिने क्रम जारी छ। यसर्थ म के पनि भन्न चाहन्छु भने यो वाइआइएल तपाईँहरूको कन्सेप्टमा आउला, हिजोको वाइसिएल भन्ने सोध्नु होला, होइन। हिजोको वाइसिएलको जुन वैचारिकी यो वाइआइएलले बोक्दैन। हिजोको जुन कम्युनिस्टहरू देख्नुभयो तपाईँले, सर्वहाराको सर्व अधिनायकत्व भनेर अरूको छोराछोरीलाई मार्न लगाएर आफ्नो सन्तानको त ठुल्ठुलो होटलमा चाहिँ बिहा वर्तमान भोज शोक महाराजा शोक गर्दा रहेछ नि त। यस्ता कम्युनिस्टहरू हामी होइनौँ। हामी यहाँका भूमिपुत्र हौँ। यो भूमिको संरक्षण गर्नको लागि, यहाँको संस्कृति जोगाउनको लागि, यहाँको सम्पदा जोगाउनको लागि, यहाँको भाषा जोगाउनको लागि र समग्र राष्ट्रलाई औपनिवेशीकरणबाट बचाउनको लागि, स्वाधीन बनाउनको लागि, नागरिकलाई अधिकार सम्पन्न बनाउनको लागि र आदिवासी जनजातिलाई अधिकार सम्पन्न बनाउनको लागि गठन भएको यो एउटा दस्ता हो, अग्लो दस्ता हो। हाम्रो लडाईँ तपाईँहरूको विचारसँग हुन्छ। सबैभन्दा पहिला जुन विचारले यो देशलाई स्वाधीन बनाउन सकेन, जुन विचारले नागरिकलाई अधिकार दिन सकेन, त्यो विचारको विरुद्ध हाम्रो वैचारिक लडाईँ हुन्छ सबभन्दा पहिले। यो लडाईँको लागि हामी तयार छौँ। अब हामी कुनै पनि वैचारिक बहस गर्नको लागि, कुनै पनि विषयमा बहस गर्नको लागि बोलाउनु यो राज्यले सिंहदरबार आउनु पर्यो सिंहदरबारमा आउँछौँ, टुडीखेलमा बसेर बहस गर्नु पर्यो टुडीखेलमा बसेर बहस गर्छौँ। होइन, यहीँ बहस गर्नुपर्छ नि, यहीँ पनि बहस गर्न तयार छौँ। किनभने हाम्रो स्वदेशवादले मात्र अब यो राष्ट्रलाई मुक्त गर्न सक्छ, यो राष्ट्रलाई स्वाधीन बनाउन सक्छ र नागरिकलाई अधिकार सम्पन्न गराउन सक्छ भनेर गठन भएको यो दस्ता हो। यो दस्ता धेरै लामो चाहिँ उद्देश्य लिएर आएको छ साथीहरू। अब यो वाइआइएलले खालि यो आन्दोलन मात्र गर्दैन, अब उत्पीडनमा परेको राष्ट्र नागरिकहरूलाई सेवा र सुरक्षा प्रदान गर्ने काम पनि गर्छ। अब जहाँ वाइएल हुन्छ, म वाइएलको साथीहरूलाई भन्छु, जहाँ तपाईँहरूको उपस्थिति हुन्छ त्यहाँ विभेद भएको हुनु हुँदैन, त्यहाँ अन्याय भएको हुनु हुँदैन, त्यहाँ भ्रष्टाचार भएको हुनु हुँदैन। यसर्थ हामी अहिले सुरुवाती चरणमा छौँ। अहिले वाइएल हामीले गठन गरेर आज फर्स्टचोटि यहाँ उत्रेका छौँ। विभिन्न राष्ट्रले अहिले तामाङ राष्ट्रको चाहिँ तामाङ सभ्यताबाट, तामाङ राष्ट्रबाट वाइएलहरूकै साथीहरू आउनुभएको छ। भोलि यदि यो हायत रेजेन्सीले आफ्नो गल्ती सच्याएर यो जमिन जसको नाममा चाहिँ उसलाई फिर्ता गरेन भने विभिन्न यो देशमा रहेका 142वटा राष्ट्रबाट वाइआइएल यहाँ आउनेछ। त्यो दिन म तपाईँहरूलाई चेतावनी दिन चाहन्छु, त्यो दिन जसरी पनि यो जमिन हामी हाम्रो थियो, हामी ल्याउँछौँ। यो चेतावनी हो। अहिले यति भन्दै हामीलाई धेरै काम गर्नु छ, यो त सुरुवात हो। हामीलाई यो सिंहदरबारबाट यी दलाल नेताहरूलाई नखाट्नु छ, यहाँबाट विस्थापित गर्नु छ। हाम्रो यात्रा लामो छ साथीहरू, अविरल, निरन्तर, नचुकिकन, नलडिकन, नडराइकन अघि बढ्नु छ। यसको लागि हामीलाई धेरै तयारी गर्नु छ साथीहरू। आजलाई शान्तिपूर्ण प्रदर्शन हो, यसैले यति कुरा राखेँ। हस्, धन्यवाद।
नेवा राष्ट्रिय बाहिनीका इन्चार्ज रविन्द्र श्रेष्ठलाई धेरै धेरै शुभेच्छा भन्न चाहन्छु। उहाँले भन्नुभयो जस्तै हामी देशभित्र रहेका विभेद, अन्याय, अत्याचार, शोषण अनि हजारौं वर्षदेखि हामीमाथि लादिएको, हामीमाथि थोपरिएको राज्य आतंकको विरुद्धमा एउटा न्यायपूर्ण सङ्घर्षको लागि यहाँ भेला भएका छौँ। यहाँ भेला भएका सम्पूर्णहरूले हामी एउटा कुरामा प्रतिबद्ध हुन्छौँ, यो देशलाई, यो देशका शासकहरूलाई हामी जिम्मेवार हुनको लागि आग्रह गर्दैछौँ। यो देशका शासकहरूले निर्माण गरेको न्याय, यो देशका शासकहरूले निर्माण गरेको कानुन र यो देशका शासकहरूले देशभित्र र देश बाहिर गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अनुकूल यो देशलाई राज्य सञ्चालन गरून् भन्ने जिम्मेवारी बोध गराउनको लागि हामीले यङ इन्डिजिनियस लिग गठन गरेका हौँ। यङ इन्डिजिनियस लिग अन्तर्गत नेवा राष्ट्रिय बाहिनीको तर्फबाट इन्चार्जले आफ्नो धारणा राखेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा तामाङ राष्ट्रिय बाहिनीको तर्फबाट इन्चार्ज निरुद्ध मोक्तानज्यूलाई आफ्नो धारणा राखिदिन अनुरोध गर्दछु।
राज्य सत्ता र भूमाफिया दलालहरूको दिमाग खान आएका छौँ आज हामी। जसरी आज यो यस क्षेत्रमा रहेका जति पनि जमिन छ, यो जमिन चाहिँ आज कतिले सरकारको भनिरहेछ, कतिले तारागाउँको भनिरहेछ, कतिले हायत होटलको भनिरहेछ। यी सबैको हुनु अगाडि यो भूमि हामी तामाङ र नेवारको भूमि हो भन्ने कुरा यो राज्य सरकारलाई जानकारी होस् भन्न चाहन्छु। र आज हामी हाम्रो पुर्खाको हाम्रो भूमिमा यी पुँजीवादी दलालहरूको रवाब हेर्न नसकेर आज हामी यहाँ उपस्थित भएका छौँ। यो गेटमा उभिन बाध्य भएका छौँ। यो कुनै पनि हालतमा हाम्रो रहर होइन। यो राज्य सरकारले, यो सत्ताले हामीलाई बाध्य पारिएको हो। आज धेरै साथीहरूले र मिडियाकर्मी साथीहरूले यहाँको विवरण के हो त, किन तपाईँहरू यहाँ हुनुहुन्छ भन्नुभएको, यसको बारेमा, यो हायत होटलको बारेमा आज हामी यो गेटमा किन प्रदर्शन गरिरहेका छौँ भन्ने विषयमा तपाईँहरूलाई थोरै मैले बुझेसम्मको जानकारी दिन चाहन्छु। यहाँ नेपाल सरकार यहाँ सार्वजनिक निजी साझेदारी अन्तर्गत 2049 सालमा स्थापना भएको हायतमा पर्यटन मन्त्रालयको तारागाउँ विकास समितिको 17 करोड तथा निजी साझेदार राधेश्याम सर्राफ र लामल श्रेष्ठ परिवारको 25 करोड 75 लाख गरी 42 करोड 75 लाख लगानी गरेको छ भने कुल लगानी मध्ये निजी साझेदारको 60% 2.3 60.2% र सरकारको 39.77% लगानी थियो। अहिले 150 रोपनी जग्गा सहित यो होटलको सम्पत्ति 20 अर्ब रुपियाँ भन्दा माथि पुगेको देखिन्छ। हाम्रो भूमि लुटेर रोजाइ गर्ने यी 20 अर्बधारीहरू आज हामी यो भूमि सुम्पिदिने आदिवासी जनजातिहरू, हामी तामाङ, नेवारहरू, मगर, राईको हामी चाहिँ भने यिनीहरूलाई भूमि सुम्पिने चाहिँ आज सिटामोलको अभावमा बाँचिरहेछौँ। यो कुरा हामीलाई स्वीकार्य छैन। यहाँ हाम्रो भूमि लुटेर हाम्रो भूमिमाथि रवाब र दबाब र यिनीहरूको रोजाइ कहिलेसम्म हो? यो प्रश्न राज्य सरकारलाई टक्राउन चाहन्छु म। र यहाँ आइएलओ 169 को बारेमा 2064 सालमा नेपाल सरकारले अन्तर्राष्ट्रिय महासन्धि अन्तर्गतमा नेपाल सरकारले सहभागी भएर यहाँ आइएलओ 169 आदिवासीहरूको भूमि, भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण गर्छ भनेर सन्धिमा हस्ताक्षर।
कार्यान्वयन किन सकेन? अर्को प्रश्न छ राज्य सत्तालाई। जस्तै यसको अन्डरमा 24वटा मन्त्रालयले सचिवहरूको समिति गठन गरेको छ कि यो ILO 169लाई लागू गराउँछ भनेर राज्यको अन्डरमा भएको यो समिति आज कहाँ छ? त्यो समिति आउनु पर्यो। हाम्रो भूमि, हाम्रो माटो, हाम्रो जमिन, हाम्रो अधिकार दिनदिन लुटेको छ, तर हामीलाई अधिकार दिलाउँछ भन्ने समिति कुन बेलामा छ आज? यी कुरा राज्य सत्ताले कार्यान्वयन गराउँदैन भने र ती राज्य सत्ताको अन्डरमा भनेको 24वटा मन्त्रालयको सचिवको समितिले ILO 169ले यो ऐनलाई लागू गराउँदैन भने अब त्यो हाम्रो स्व अधिकारको कुराहरू हामी YIL राष्ट्रिय तामाङ राष्ट्रिय बाहिनी र नेवा राष्ट्रिय बाहिनीले आफ्नो तरिकाले लागू गराएर देखाउँदैछौँ। विगतमा हामीलाई सरकारले यस्ता चान्सहरू धेरै दिइसक्यो। यहाँको जग्गामा पनि केही तामाङहरूलाई सानोतिनो मुआब्जाको प्रलोभनमा देखाएर हाम्रो भूमि लुटेको छ। अहिले कहिले क्रसरको नाममा हाम्रो भूमि लुटेको छ, कहिले सबस्टेसनको नाममा हाम्रो भूमि लुटेको छ, कहिले होटलको नाममा, कहिले के को नाममा, कहिले मन्दिरको नाममा, कहिले के को नाममा हाम्रो भूमि लुटिरहेको छ। यो कदापि हाम्रो लागि स्वीकार्य हुँदैन। हिजो हाम्रा पुर्खाहरूले जति सङ्घर्ष गरेर आर्जेर राखेको भूमि हो यो। अब हामी आफ्नो स्वाधिकार आफै खोसेर ल्याउँछौँ कि कुनै राज्यले हामीलाई देला र खाला भनेर हामी बाटो हेरेर बस्नेवाला छैनौँ। यसको लागि सम्भवतः सबैभन्दा पहिलो कुरो बौद्धवासीहरू यस आन्दोलनमा जोडिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यहाँका धेरै स्थानीय नेवार र तामाङहरूको भूमि मिचिएको कुरा हामीले तथ्य भेटाएका छौँ। जबसम्म यहाँ स्थानीय साथीहरूले पनि पूर्ण रूपमा अगाडि आएर हामीसँग सहकार्य गरेर जाउँ भनेर म यहाँलाई पनि अनुरोध सहितको आह्वान गर्न चाहन्छु। र अर्को कुरा मैले अघि नै भनिहालेँ, हामीलाई नेपाल सरकारको अन्डरमा जुन ILO 169 2064मा हिउँदे महाधिवेशनबाट नेपाल सरकारले जुन यो ILO 169 लागू गराउँछ भन्ने उहाँहरूले जुन पारित गर्नुभयो, महासन्धिमा उहाँहरूले भाग लिनुभयो, तर उहाँहरूको अन्डरमा बनेको जुन सचिवालय सदस्य छ, 24वटा मन्त्रालयको सचिवहरू बनेर बनेको सचिवहरूको समितिले आजसम्म यो कार्यान्वयन नगर्दाखेरि र जति हाम्रो भूमि लुट्यो उहाँहरू तुलो तुलो हेरेर हामीलाई अधिकार दिलाउँछ भनेर हामीलाई भुलाउनको लागि चाहिँ त्यो समिति गठन गरिएको रहेछ भन्ने जब हामीले बुझ्यौँ, त्यसपछि हामी आफ्नो अधिकार मागेर र खोसेर लिन्छौँ भनेर आज YIL तामाङ राष्ट्रिय बाहिनी र नेवा राष्ट्रिय बाहिनी गठन भएको छ साथीहरू। र यो कुनै आज हाम्रो पहिलो प्रथम घोषणा हो। यो हामीलाई पनि 5 तारा होटलमा करोड खर्चेर हाम्रो यसरी भयो भनेर हामी देखाउन सक्थ्यौँ होला, ब्यानर टाँसेर ठुल्ठुलो भाषण दिएर मात्रै गर्न सक्थ्यौँ होला, तर आज हामी सिधा सिधी सडकबाट यो अभियान सुरु गरेका छौँ र हामी किनभने हामी यति बेला सडक सङ्घर्षमा छौँ, अभियानमा हामी निरन्तर दिनेछौँ भने सङ्घर्षमा जोड दिनेछौँ भने यो एउटा विद्रोहको तयारी हो साथीहरू। कतिलाई लागेको होला सामान्य यिनीहरू जहिले पनि आउँछ कराउँछ जान्छ यतिकैमा छोड्छ, तर YIL अब त्यस्तो उधारो काम गर्दैन कि जबसम्म हामीले जे चाहेको त्यो पूर्ण रूपमा हामीले नपाउन्जेलसम्म हामी छोड्नेवाला छैनौँ, कसैले पनि छोड्दैनौँ। यानि कि तारागाउँको भूमाफिया पुँजीवादी सरकार दलालहरूलाई मात्र होइन कि देशभरको हाम्रो भूमि हडप्ने पुँजीवादी दलालहरू भूमाफियाहरूलाई हामी समातेर त्यसलाई बोरामा हालेर कर्णालीमा जिउँदै बगाइदिन्छ। हाम्रो भूमिलाई चाहिँ यसरी सधैँभरि हडपी गर्दाखेरि हामीले सधैँभरि सहँदै आउनुपर्छ भन्ने छैन। सहनेको पनि राज्यको आतङ्क एउटा सहने पनि सीमा हुन्छ, त्यो सीमा अबदेखि पार भइसकेको छ। हामी त्यो सीमाभन्दा माथि उठेर यहाँहरूसँग च्यालेन्जको लागि यो सडकमा आज आएका छौँ। र बाँकी अब उपस्थित सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु र तामाङ राष्ट्रिय बाहिनी, YIL, नेवा राष्ट्रिय बाहिनी, हामी आयोजक टोलीबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। केही समय कार्यक्रम सुरुवात गर्न हामीलाई अलिकति ढिला भयो, त्यसको लागि पनि म क्षमा चाहन्छु। कतिपय साथीहरू समयमै आउनु भएर उहाँहरू जानुभयो, त्यसको लागि म उहाँहरूलाई पनि क्षमा भन्न चाहन्छु। र आजबाट सुरु भएका हाम्रो कार्यक्रम अब देशभर निरन्तर रूपमा चलिरहनेछ र यो महिनाभरि नै हाम्रो यस्तै कार्यक्रमहरू यो भ्यालीभित्र 25 ठाउँभन्दा बढी यो भ्यालीभित्र हाम्रो कार्यक्रम रहेको छ। एक महिनाभर हाम्रो प्रत्येक दिन यो कार्यक्रम यो भ्यालीको चोक चोकमा गल्ली गल्लीमा हुनेछ। आज त यो सुरुवात मात्र हो।
र अर्को कुरा माथि दुङयुलबाट पाल्नुभएका सम्पूर्ण तामाङ दाजुभाइ यहाँलाई धन्यवाद भन्न चाहन्छु र लगायत सम्पूर्ण यहाँ उपस्थित सबैलाई धन्यवाद भन्न चाहन्छु। हामीबाट आयोजना गर्ने क्रममा केही कमी कमजोरीहरू भयो भने त्यसको लागि पनि आयोजक समितिको तर्फबाट हामी क्षमा पनि माग्न चाहन्छु। र हामीले सुरुवाती मात्रै गर्दाखेरि काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा भने त्यस्तै नहुन सक्छ होइन, तर केही
लागू गर,
लागू गर, लागू गर।
पर्यटनको नाममा हाम्रो भूमि कब्जा गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो भूमि फिर्ता गर, हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
धन्यवाद।
धन्यवाद।